नमस्ते। गायिका, सङ्गीतकार अनि शब्द लेखक सिर्जना कार्कीका माध्यमबाट चिनाउनु पर्ने हुन्छ। यतै थिएँ, सङ्गीतमै थिएँ। हराएको मतलब चाहिँ मिडियातिर चाहिँ धेरै आएको छैन, त्यति मात्रै हो। सङ्गीतमै थिएँ, काठमाडौँमै छु। मैले अब कलाकार भएर आइसकेपछि चाहिँ होइन, लुकेर त अवश्य म हिँडिनँ होला, सायद मिडियाले मलाई नपछ्याएको हुनसक्छ। चर्चित भन्दाखेरि पनि सफल चाहिँ भन्छु। अहिलेको मिडिया सायद म अलि अगाडि जन्मिनु पर्थ्यो होला अथवा अलि अगाडि चाहिँ म्युजिक फिल्डमा आउनु पर्थ्यो होला जस्तो लाग्छ। किन अहिलेको मिडिया कस्तो छ भन्दाखेरि सफल भन्दाखेरि पनि उही अघि मैले भने नि चर्चित, सफल र चर्चित भनेको पहिलाको हिसाबमा चाहिँ के हुन्थ्यो, जो सफल हुन्थ्यो ऊ चर्चित हुन्थ्यो। तर अहिले त्यस्तो अवस्था छैन। जस्तो सफलतालाई चाहिँ मैले के कुराले चाहिँ अब मैले आफूले चाहिँ सफलता भनेको के हो भन्ने मलाई लाग्छ भने, जस्तो मैले सुरुमा मेरो चाहना अनुरूपको सङ्गीत सिक्न पाएँ अनि एउटा पनि गीत चाहिँ मैले रेकर्ड गर्ने बेलामा नबिग्रिने किसिमले, जस्तो डब्बा बन्द थन्क्याउनु नपर्ने किसिमले चाहिँ गीतहरूलाई चाहिँ मैले रेकर्ड गरेँ। त्यो गीतहरू बजारमा आउँदाखेरि अहिले पनि 5-6 वर्षपछि पनि मैले अरूलाई सुनाउँदाखेरि उत्तिकै उत्कृष्ट छ कहीँ पनि मैले। अनि दोस्रो कुरो भनेको मेरो आफैसँग कम्पिटिसन गर्दै आउँदाखेरि म अहिले आएर कस्तो स्थितिमा पुगेँ भने पहिला एज अ भोकलिस्ट मात्रै मैले सुरु गरेको, अर्काको गीतमा शब्द दिने मतलब स्वर दिने हिसाबमा होइन। तर अहिले आएर के कन्डिसन भइसक्यो भन्दाखेरि मैले आफै नै कम्पोजहरू टेक मेरै कम्पोजमा मैले अहिले भर्खरै दुईवटा गीत निकालेको छु, एउटा कान्छा भन्ने मारुनी अनि एउटा माया भन्ने। त्यो दुईवटा एकदम डिफ्रेन्ट जनरको छ गीत। भनेपछि त्यो दुईवटा जनरको गीतमा मैले आफै नै त्यो पारङ्गत हुनु पनि मेरो लागि सफलता हो। मलाई अहिले मेरो आफ्नो सङ्गीतहरू त अब जेनरली सबैलाई मनपर्छ होइन। माया तिमी मेरो धड्कन मेरो प्राण हराए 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 हे मायामा
चाहना तिमी नै हौ, प्रेरणा तिमी नै हौ, यो ढुकढुकी यो मेरो प्राण, यो सास तिम्रो नै हो माया।
यो चाहिँ मलाई असाध्यै मनपर्छ। देशभित्र चाहिँ मैले केही ठाउँमा, धेरै ठाउँमा भनेर जोड्न चाहन्न म, केही ठाउँमा मैले पनि अहिले सोजहरू गरिरहेको छु। एकदम कस्तो भने महिनाको एउटा दुईवटा होइन कि 2-3 महिनाको एउटा, त्यसरी भनौँ न 5-6 वटा सोजहरू गरिरहेको छु। तर त्यो कस्तो भन्दाखेरि पैसा आउने सोजहरू, जस्तो यहाँनिर के चलन छ भन्दाखेरि बिना पैसा बोलाउने चलन पनि मैले देखेँ। जस्तो तपाईँलाई हामी स्टेज दिन्छौँ अनि तपाईँ आएर गाइदिनुहोस्, एक दुईवटा स्टेजमा हामीलाई परफर्मेन्स देखाउनुहोस् अनि पैसा पाउनुहुन्छ, त्यस्तो खालको कुराहरू आयो। अनि म त्यस्तो कुरालाई चाहिँ नेग्लेक्ट गरिरहेको छु। किन भन्दाखेरि मैले यत्रो 10-12 वर्ष सिक्दाखेरि मेरो पैसा इन्भेस्टमेन्ट भएको छ, मेरो टाइम इन्भेस्टमेन्ट भएको छ। अब हामीलाई थाहा छ नि त, जस्तो मैले मास्टर्स गरेको छु नेपालीमा, मैले स्कुल पढाउँदाखेरि एटलिस्ट 30,000को दरले मैले पाएँ भने पनि यत्रो 12 वर्षको त्यो पनि त मैले माइनस गरिरहेको छु भने यो सबै त्यागेर म म्युजिकमा आएको। अनि एउटा इभेन्ट अर्गनाइजरले अफकोर्स पनि उहाँहरूले चाहिँ केही न केही त पाउनुहुन्छ नि त, त्यतिकै त इभेन्ट अर्गनाइज हुँदैन नि त होइन। भने त्यो ठाउँमा चाहिँ एउटा कसरी सक्नुहुन्छ उहाँहरूले चाहिँ पैसा नलिकन आउनुहोस् भनेर भन्नलाई। एउटा ठाउँमा मैले पैसा नलिकन जाने, अर्को ठाउँमा पैसा लिने के, अनि त्यसले गर्दाखेरि म त्यति धेरै पैसा नदिने ठाउँमा गएकै छैन। त्यसले गर्दाखेरि मेरो चाहिँ थोरै नै छ सोचहरू। छैन, मलाई 2-3 वर्ष अगाडिदेखि नै वैदेशिक कुराहरू आइरहेको थियो, त्यहाँ पनि त्यही कुरा, कसैले अलिक कन्फ्युजिङ कुराहरू गरिदिने, अनि म चाहिँ बुझ्दिनँ यसरी, मलाई चाहिँ सिधा कुरा गर्नुपर्ने हुन्छ। कन्फ्युजिङ भन्दाखेरि कस्तो भन्दाखेरि तपाईँले कस्तो लुगा ड्रेसअप लगाउनुहुन्छ, ग्ल्यामरस वेबाट प्रस्तुत हुनुहुन्छ कि हुनुहुँदैन। अनि म एज अ सिङ्गर कसरी आफूलाई चाहिँ के अरे स्टेजमा आउने भन्ने कुरा मलाई थाहा छ नि होइन। इभन मैले केसम्म भनेँ भन्दाखेरि तपाईँहरूले एउटा हामी अहिले बलिउडबाट प्रभावित छौँ नि त, अनि त्यहाँको सिङ्गरहरूले खासै त्यस्तो लुगा फुकालेको मैले देखेको छैन, असाध्यै राम्रो गीत गाउँछन् उनीहरू। र हाम्रो यहाँबाट जति नै चर्चित गायिकालाई लगेर राखौँ अनि त्यहाँको ठिकैको गायिकालाई उनीहरूले लुगा नफुकाल्दाखेरि पनि र हामीले लुगा फुकाल्दाखेरि पनि त्यो जब पोस्टर भन्छ नि, त्यो पोस्टरमा चाहिँ कस्तो देखियो भन्दाखेरि लुगा फुकाल्ने गायिकाको भन्दा स्तरीय गायिकाको पिक्चर चाहिँ एकदम ठुलो हुने देखियो क्या। त्यो भन्दाखेरि पनि अहिले कस्तो छ भन्दाखेरि एकदमै उत्ताउलो गीतहरू हुन्छ नि, म पनि प्रभावित भएर भर्खर एउटा धेरै धेरै भन्ने गीत निकालेँ त त्यति साह्रो उत्ताउलो छैन त्यो गीतमा, केही शब्दका मिनिङहरू छन्, अलि स्ट्रङ कम्पोजिसन पनि छ, तर त्यही हो, उफ्रिने जम्प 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 त्यति छ अहिले मैले देखेको चाहिँ। अब त्यस्तो भन्दाखेरि केही राम्रा कलाकारहरूलाई चित्त दुख्ला, तर धेरैजसो बाहुल्यता त त्यस्तै कलाकारहरूको छ अनि त्यस्तै कुराको माग छ। मैले आजभन्दा 2013मा मेरो फर्स्ट गीत आएपछि त्यो गीत कस्तो भन्दाखेरि जुन अहिले युट्युब भ्युवर्सको हिसाबले चाहिँ त्यो बेलामा अर्ग्यानिक भ्यूको हिसाबले राम्रो भ्यू गएको थियो। अनि मैले आहा म त चलेँ हुन्छ नि त होइन, त्यस्तो सोचेको थिएँ। तर कस्तो भइदियो भन्दाखेरि न चाहिँ फिल्म मैले चाहिँ एज अ पार्श्व गायिका आउने सोच बनाएको मान्छे हो म, जहिले पनि हिरोइनको लागि गीत गाउँछु भन्ने सोच बनाएको थिएँ बच्चैदेखि। त्यो पुरा भएन, कसैले पनि मलाई आएर चाहिँ तपाईँले गीत गाउनुहोस् भनेर पनि कसैले भन्नु भएन र कोही पनि इभेन्ट अर्गनाइजरले चाहिँ आउनुहोस्। अब मैले हेरिरहेको थिएँ कि मेरो युट्युबमा भ्युवर्स बढिरहेको थियो तर मेरो माग भइरहेको थिएन। अनि फर्स्ट गीत थियो अनि मलाई थाहा पनि थिएन कसरी मिडियामा जाने, कसरी भन्ने कि मेरो फलानु त्यो गीत आएको छ, यो गीतलाई चाहिँ अब यसरी भ्युज गइरहेको छ, मान्छेहरूले मलाई राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ भन्ने कुरा मैले उनीहरूलाई बताउन सकिनँ। त्यसले गर्दाखेरि मिडियालाई त थाहै भएन। होइन यस्तो अब त्यो कुरा भनौँ भने मेरो कन्सेप्टमा जहिले अस्ति भर्खरै मैले एउटा गुगलमा, अहिले त्यो डिलिट भएको छैन, गुगलमा एउटा सानो स्क्रिनसट भेटेँ जसमा पपुलर सङमा मेरो गीत छ, वानमा छ, त्यसमा जम्मा 2 लाख समथिङ भ्यूवाला छ त्यो, जबकि त्यतिखेर नै पपुलर सङ 2013 को सिङ्गर सृजना कार्की भनेर आएको छ, त्यो मैले राखिरहेको छु आफूसित छ। अफकोर्स पपुलर सङ सृजना कार्की भनेर फर्स्ट नम्बरमा पर्ने गीतको गायिकालाई खोज्दैनन् भने त त्यो म त कहाँ कहाँ जाने, कुन कुन मिडियामा जाने। फिमेल गायिका हुनु सजिलो छैन, एकदम गाह्रो छ। यस्तो छ भन्नलाई चाहिँ मलाई कति दाईहरूले के भन्नुभयो, तिमीलाई त सजिलो छ नि, मुसुक्क हाँस्दै भइगयो, कतिजना त तिमीहरू मुसुक्क हाँसेरै काम बन्न सक्छ, झुन्ड्याउन सक्छौ रे। हो, त्यस्तो गर्न जान्नेलाई चाहिँ यो कुरा सजिलो छ होला, तर हामी जस्तो मध्यमवर्गीय परिवारबाट आएको केटाकेटीहरूलाई चाहिँ एकदम गाह्रो छ। किन हामीले त अब अगाडि बसेको व्यक्तिलाई सम्मानित ढङ्गले हेर्छौँ। वर्गले धेरै छुट्याउँछ, किन भन्दाखेरि सायद मलाई लाग्छ हामीलाई एउटा सीमामा बन्धनमा बाँधिएको हुन्छ, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु भनेपछि मैले आफूभन्दा ठुलो सङ्गीतकारहरूलाई त मैले रेस्पेक्ट गर्न सिकेको थिएँ नि त, भनेपछि उनीहरूले मलाई चाहिँ मुसुक्क हाँसेर काम बनाउने टाइपले भन्दाखेरि पनि मेरो गलाको आधारमा हैन मैले कसरी राम्रो गाउन सक्छु कि सक्दिनँ, सिकाएर पिटेर बरु थर्काएर काम गराउनु भन्ने लाग्थ्यो। तर अहिले आएर के भइदियो भन्दाखेरि मलाई चाहिँ धेरै गाह्रो भयो एज अ फिमेल। कहिले कहिले कस्तो लाग्थ्यो म केटा भइदिएको भए हुन्थेँ, छैन, मैले धेरै सिक्न पाएँ, धेरै बाठी भएँ जस्तो लाग्छ अहिले आएर। यो कुराहरूले त मलाई त दिनदिनै परिष्कार गर्दै लगिरहेको छ नि त होइन, अनि त्यसले गर्दाखेरि मलाई एकदम गजब फिल्डमा आएछु भन्ने फिल भइरहेको छ। छैन, अह त्यो छँदै छैन। किनभने एकताका मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले चाहेको चर्चित भन्दाखेरि पनि मेरो इच्छा के थियो भने पार्श्व गायिका बन्ने। मेरो स्वर मलाई के लाग्छ भन्दाखेरि म चाहिँ हिरोइनको लागि पर्फेक्ट भोकल हो मलाई लाग्ने कुरा। र मैले फर्स्टमा वर्षा राउत मेरो रोजेको मैले भन्ने गीतबाट मैले चाहिँ उसको फर्स्ट गीत हो त्यो, अनि त्यो गीतमा वर्षालाई असाध्यै सुहाएको छ र त्यो गीतबाट अब अहिले आएर वर्षा राउतको नाम मैले लिनुपर्ने अवस्था छ। किन भन्दाखेरि संसारले चिन्छ नि त, नेपाली जसले फिल्म हेर्छन् उनीहरूलाई त उनीहरूको लागि वर्षा राउत भनेको नयाँ नयाँ नाम छैन अहिले भने उसलाई पनि एकदम सुहायो, उसले पनि अपर्च्युनिटी पायो त्यो गीतबाट। दोस्रो भनेको अहिले पछि मैले मनको राजा भन्ने गीत निकालेँ, त्यसमा पनि निता ढुङ्गानाले खेलेको छ, यस्तो राम्रो सुनिन्छ कि उनीहरू भनेको त राम्रो फिमेलहरू। अनि मलाई नि के लाग्छ भन्दाखेरि पार्श्व गायनको लागि मेरो भोइस भनेको एकदम पर्फेक्ट हो, म जस्ट त्यतिको लागि आएको थिएँ। अनि मैले आफ्ना जस्तो लेख्ने शक्ति, सङ्गीत गर्ने, मेलोडी गर्न सक्ने शक्तिलाई चाहिँ मैले पछाडि लुकाइरहेको थिएँ। किन भन्दाखेरि मलाई के लाग्थ्यो भने एकजना मान्छेले एउटै काम गर्ने हो होइन, मैले राम्रोसित गीतमा मात्रै फोकस गरेँ भने राम्रो गाउन सक्छु, अथवा सङ्गीतकारले त्यसैमा मात्रै फोकस गर्यो भने। तर के भइदियो भन्दाखेरि त्यो सबै कुरा प्राप्त नभएपछि केही क्षणको लागि चाहिँ म थोरै विचलित, यो फिल्ड सायद मेरो लागि होइन, चर्चित भइन भन्ने पिर होइन कि मैले चाहिँ एक्सेप्ट गरेँ कि म राम्रो गायिका होइन। अनि 8 महिना जति अगाडि भर्खरै मैले जुन माया भन्ने गुनगुनाएँ त्यो गीत मैले के गरेँ भन्दाखेरि एकजना सर, हाम्रो सङ्गीतकार, एकदम दक्ष सङ्गीतकार, एकदम सुपर हिट, एकदम चर्चित सङ्गीतकार कहाँ गएँ म। मनमा म त गायिका नि त होइन, अनि गायिकाको मनमा चाहिँ गायनमै आउँ, त्यो चाहिँ कता कता भइरहँदो रहेछ कि जति मुटु दह्रो बनाउन खोज्यो भने होइन। अनि त्यसैबाट डोर्याएर मलाई त्यो सङ्गीतकार कहाँ लग्यो। गइसकेपछि सङ्गीतकारज्यूले के भन्नुभयो भन्दाखेरि हुन्छ यति बजेट दिनुहोस्, यो गीत तपाईँलाई भयो।
तपाईँले अहिलेसम्म गर्नुभएको गीतहरूमा चाहिँ यो यो खोट थियो, तपाईँको स्वरमा नि यो यो खोट छ, अब तपाईँ सुपर हिट। अनि मैले पनि हो कि क्या हो भन्ने भयो मलाई नि, होइन हो भन्ने भयो नि त। अनि घर आएँ, 2 दिनपछि उहाँले मेरो फोन उठाउन छोड्नुभयो। अनि मैले यस्तो सोचेँ, मैले के सोचेँ होला, म कति मूर्ख कि मेरो गीतहरू जुन 8वटा 9वटा गीत छ यो सबै एकदम राम्रा राम्रा सङ्गीतका दक्ष व्यक्तिहरूले दिएको गीतहरू, उहाँले एउटा खोट लगाइदिनु भयो। आफ्नो सेम फिल्डमा भएको मान्छेले एकले अर्काको सम्मान गर्न जान्दैन भने त्यो सङ्गीतकार कसरी सङ्गीतकार भयो? यो कारण भनेको जस्ट एउटा बजारमा हाम्रो कुल्चिने प्रवृत्ति छ क्या, सम्मान गरेर माथि लैजाने प्रवृत्ति भइदिएको भए म जस्तो मान्छेले यसरी आएर बोल्नै पर्दैन थियो। तर मैले अहिले फिलहाल देखेको कुरा कस्तो भन्दाखेरि म र दुईवटा गायिका छौँ मानौँ भने, उसको त एकदमै नराम्रो, मेरो एकदम राम्रो, सुगम पोखरेल। किन भन्दाखेरि हामी पहिला केटाकेटी होइन 1 MB गीतहरू आउँदाखेरि दाइको गीत असाध्यै मन पर्थ्यो र अहिले आएर उहाँलाई अनि जेनरली मैले सुनेको थिएँ उहाँ त पप गाउनेहरू पपेले के गीत गाउँछ यस्तो पनि सुनेकै हो, मेरै अगाडिमा भएको कुरा हो। अनि मलाई लाग्थ्यो कति राम्रो गाउँछन्। अनि अहिले आएर त्यही पपे जसलाई पपे भनिन्थ्यो उहाँले अहिले आएर चाहिँ के गर्नुभएको छ भन्दाखेरि फिल्ममा जुन गीत अरूले गाउन सक्दैन त्यो गीत चाहिँ सुगम दाइले गाउनुहुन्छ, सुगम दाइले गाइदिए हुन्थ्यो सुगम पोखरेलले भनेपछि उहाँ जस्तो त कोही पनि देख्दिनँ म अहिलेको लागि। अहिले म सिङ्गल छु। सिङ्गल भन्नाले मेरो म्यारिटल स्टेटस, अब म म्यारिड थिएँ तर अहिले चाहिँ म सिङ्गल छु, डिभोर्सी भन्नु पर्यो। यो सङ्गीतले पटक्कै पारेको होइन, किनभने मेरो सङ्गीत क्षेत्रमा मेरो भूतपूर्व श्रीमान भन्नु पर्यो, उहाँको एकदम धेरै योगदान छ, एकदमै सपोर्टिभ, एकदमै मलाई योगदान गरेको। मेरो केही रोग छ पर्सनल कुराहरू, त्यसले गर्दाखेरि चाहिँ मैले यो चाहिँ कस्तो भन्दाखेरि यो सम्बन्धलाई हामीमा आएको जुन वर्षौँदेखिको कुराहरूले अर्कै फरक कुराहरूले चाहिँ स्पेस क्रिएट गरेको मात्रै हो। अनि जस्तो हामी अहिले पनि एकदम राम्रो साथी, ह्याप्पीली एकदमै छैन, मलाई अहिले चाहिँदैन। अहिले मलाई जस्ट कहिले कहिले कस्तो लाग्छ भने फेरि कति बलिउडको कुरा गरेर होला भने जस्तो लाग्छ होला होइन, तर हामी त प्रभावित छौँ होइन। अस्तिसम्म बलिउडको गायिकाहरूले हाम्रो फिल्मको लागि गीत गाउनुहुन्थ्यो, लता मङ्गेशकरले बिहा नगरेको सायद कारण यही होला भन्ने जस्तो लाग्छ कि मलाई। अब त्यो आफूलाई एउटा सान्त्वना दिने बाटो, जबकि मेरो करियरमा मेरो श्रीमानको, भूतपूर्व श्रीमानको एकदमै धेरै योगदान, आज म यो ठाउँमा छु त्यसमा चाहिँ उहाँको मलाई लाग्छ 50% त उहाँको अफकोर्स हात छ, त्यसमा मलाई कुनै उ छैन। तर अहिले अब अहिलेको रियालिटी भनेको के हो भन्दाखेरि कहिले कहिले सपोर्टिभ हुँदाहुँदै पनि, कहिले कहिले राम्रो सम्बन्ध हुँदाहुँदै पनि छुटिनु पर्ने हुन्छ, जस त्यसकै मात्रै शिकार भएका हौँ हामी। अहिले मैले 12-13 महिनादेखि स्कुल गरिरहेको छैन, ओन्ली म्युजिकको लागि 7 महिनादेखि एकदमै आफ्नो रोगसित पनि लड्दैछु र म्युजिकमा एकदमै ओन्ली कन्सन्ट्रेट म्युजिकमा मात्रै गरिरहेको। मेरो कामलाई चाहिँ हेरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। अहिले धेरै सपोर्ट पनि पाइरहेको छु, धेरैजनाबाट सपोर्ट पाइरहेको छ, सायद म अगाडि आएर होला। अनि दोस्रो कुरो भनेको चाहिँ अब आउने यङ जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने डाङडुङपट्टि लाग्ने त हो, तर त्यो डाङडुङ पनि स्तरीय हुनु पर्यो। अहिले खालि किक बढाइदेऊ किक बढाइदेऊ भने भर्खरै मेरो एउटा भाइले मेरो कम्पोजमा काम गर्यो, दिदी एकदम स्पिड भएको गाना हुनुपर्छ अरे। ए भाइ मेलोडी त सुन प्लिज, कहाँ स्पिडमा गइरह भने मैले भन्नुपर्ने स्थिति भइरहेछ। प्लिज स्पिड भए पनि त्यो के हुनु पर्यो भन्दाखेरि क्वालिटी भएको हुनु। एकदम धेरै धेरै धन्यवाद।